र हाम्रो जुमवासीहरू एकदम होसियार बस्नु होला, हाम्रोमा आएको छ भन्दैछ, पसेको छ। मैले हिजो बेलुका अचानक धेरै समयको बाद मैले आफैले बनाएको मेरो आविष्कार भनौँ यो चिज है, जसलाई चाहिँ मैले यो मेरो बेडरुममै लगेर गएको छु। र यो चाहिँ के हुन्छ भन्दाखेरि राति एक्लै पनि काम गर्न सकिन्छ। यो चाहिँ यहाँबाट यस्तो हल्लाएपछि यस्तो हुन्छ, यसरी तान्नु पर्ने हुन्छ भित्रबाट। र यो चाहिँ किन गरियो भन्दाखेरि अब यसको कथा भन्छु है म। यो चाहिँ कहाँनिर हो के हो भन्दाखेरि चाहिँ हिजो बेलुकैदेखि फेरि पनि हाम्रो जुमको यो वार्ड नम्बर 2 मा चाहिँ जो चाहिँ हाम्रो नामरिक सिरुबारी पर्छ, हाम्रोमा चाहिँ यो वार्डमा चाहिँ फेरि चितुवा पसेको छ अरे, त्यो पनि एकदमै गतिलो छ भन्ने हामीले म्यासेज पायौँ है हाम्रो वार्डको ग्रुपमा।
हाम्रो नाम्रीको 2 नम्बरको सबैजनालाई एउटा सानो खबर दिँदैछौँ। अहिले राति भर्खर हामी कमलबु म खुर्सानी सर जाँदै थियौँ। त्यो भिरकुइनाको चुच्चो ढुङ्गा भएको उतापट्टि चाहिँ चितुवा ओह्रालो पसिगएको छ है। त्यो यता मार्कुसहरूको घरको यतापट्टि साइडबाट उँधो त्यो चुच्चो ढुङ्गाको छेउबाट उँधो गएको छ है। गतिलो छ है चितुवा चाहिँ, तपाईँले हाउ गर्नुहोस् है।
त्यसपछि हामीले बेलुका 9 बजीको यो घटना हो र 9 बजी हामीले यहाँनिर यस्तो खालको सेटअप गरेको छौँ, किनकि रातितिर आउँदै यहाँ ठटाइ बज्दाखेरि आफूलाई पनि जोखिम हुन्छ जिन्दगी। त्यसले गर्दाखेरि यहाँनिर त हामीले यो बारेको चाहिँ हाम्रो प्रायः जस्तो यहाँको सबै जति पनि हामीले बारीतिर लाउँछौँ त्यो लाएकोहरू सबै जङ्गली जनावरहरूले सबैले एट्याक गरेर खाइदिएर चाहिँ हामीले चाहिँ बार्न कोसिस गरेको यो आमाले। अब त्यो बाघले त ए त्यो चितुवाले त यो त बारेको त हेर्ने कुरा आएन। त्यसले गर्दाखेरि अब रातितिर आएर हामीले फेरि यहाँनिर ठोकी बस्दाखेरि अर्को ठाउँबाट एट्याक गऱ्यो भने हामीलाई पनि फेरि गाह्रो पर्छ। त्यसले गर्दाखेरि मैले यहाँबाट बाँधेर चाहिँ यसलाई चाहिँ बाँधेर चाहिँ रुममै पुऱ्याएको छु, ताकि हल्लाउँदाखेरि यो यस्तो कराउने बनाइदिएको छु। त्यस्तै पाराले हामीले अब यहाँदेखि यो हाम्रो घर चाहिँ लास्ट हो, त्यहाँदेखि उता जङ्गल छ। जङ्गल चाहिँ जङ्गल फेरि तल्लोबाट आउनु सक्छ भनेर फेरि हामीले तल्लोपट्टि पनि हामीले यस्तै गरेको छौँ। त्यहाँनिर पनि हामीले टेन्ट हुँदा रातभरि, आज रातभरि रातभरि यसरी गर्दै बस्यो, किनकि अझै पसेको भने चाहिँ त्यो भोकाएर पसेको हो, पक्कै पनि आज केही न केही बिगार गर्छ भन्ने भएर चाहिँ हाम्रोमा कुकुरहरू छ, तल गाईहरू छ, एक्लै एक्लै हामी राखेको छौँ, बाख्राहरू छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै साह्रो पर्छ हामीलाई जोगाउनु भनेर चाहिँ यसरी हल्ला गर्दै बसिएको। र विशेष गरेर हाम्रो वार्डमा त पसेको छ अरे, हाम्रो वार्डको त सबैले थाहा पाइसकेको छ। हाम्रो जुम ब्लकको जति पनि हुनुहुन्छ हाम्रो गाउँको वरिपरिको एकदम सतर्क बस्नुहोला, तपाईँहरू पनि यसरी जुगाड गर्नुहोला। अनि हामीले अब फरेस्टलाई डिपार्टलाई जत्तिकै हामीले एप्लिकेसन गऱ्यौँ जे गऱ्यौँ, उहाँहरूले पनि सक्ने त गर्नुहुन्छ, नसक्ने त उनीहरू पनि त मान्छे नै त हो, उहाँहरूलाई पनि डर त हुन्छ, किनकि जङ्गली जनावरहरूसँग एकैचोटि उहाँहरूले त्यसलाई थन्को लाउनु सक्दैन, अहिले मार्नु पनि पाउँदैन, त्यसले गर्दाखेरि त्यस्तो भइरहेछ। तर अब चाहिँ हामी कसो परेन चाहिँ अब चाहिँ हामी मार्छौँ, ओभरै भइसक्यो। हामीलाई सुरुवातदेखि जस्तै हामीले साग सब्जीहरू लगायौँ, जे पनि बालीहरू लगाएपछि जङ्गली जनावरले खानै दिएन। दाल लगायौँ मजुरहरूले खाइदियो, सबै खरायोहरूले खाइदियो हो, मृगहरू कन्टिन्यू आउँछ, सिम्बल तरुलहरू भयो, जति पनि फलफुलहरू भयो, काला आउँछ, त्यसपछि बँदेल आउँछ। अझै पनि जब अलिक सकेपछि अलिक बँदेल आउनु छोड्यो, नभए यहाँनिर गोरुले जोतेको जस्तै भइरहेको थियो, सबै त्यस्तो भइरहेको थियो यहाँनिर। त्यसपछि आउँछ अर्को दुम्सी आउँछ, दुम्सी त अझै पनि डुलिरहेछ। त्यस्तो भइरहेको बेलामा अझै फेरि यो जङ्गली जनावरहरूमा यस्तो रक्ती भइरहेको बेलामा फेरि अझै पनि यो बाघहरू पसे अरे चितुवा पसे भन्दा कस्तो चाहिँ हुन्छ होला हाम्रो जुममा। त्यसै पनि हाम्रो जुम त्यस्तो भइरहेको छ अवस्था। यहाँनिर त्यसै पनि खेती किसान गर्ने एकदमै कममा छ, एकदमै कममा छ।
एकदमै कम भएको बेला पनि अलिअलि गर्दै गरेकोहरूलाई पनि यस्तोहरूले गरिदिँदाखेरि कस्तो हुन्छ होला भन्ने भइरहेछ। त्यसले गर्दा अब चाहिँ हामी सहँदैनौँ। अब यस्ता यिनीहरूलाई हामी बरु हल्ला गर्दैनौँ, चुपचाप मार्छौँ, कहाँ हराउँछौँ बस, तर हामी कसैलाई पनि भन्दैनौँ। अब यसको जो हो चाहिँ यो बाहेक अरू केही पनि छैन, सल्युसन केही पनि छैन। यसो नगरी चाहिँ हुँदैन रहेछ। अब कति चाहिँ हामीहरू एप्लिकेसन लेख्ने, एप्लिकेसन लेख्दा एक हप्ता लाग्छ, 2 हप्ता लाग्छ, एक महिना लाग्छ, त्यति बेला त हाम्रो सबै सकिहाल्छ। सो अब हामी यो नगरी नहुने भएको छ है त। र अर्को जुगाड हाम्रो यहाँनिर छ, यो यहाँ पनि छ है हाम्रो। हाम्रो अर्को जुगाड यहाँनिर छ। यो तान्दा तल बच्छ, तल पनि बच्ने बनाएको छौँ है हामीले। यस हाम्रो रातभरिको काम। पापा गाडी आउँदैछ, रेडी हुनुहोस् न। 9:30 नाग्यो त, यत्तिकै जाने हो? अन्त झर्ने र त गाडी रेडी भयो भन्दैछ, गाडी आउँदैछ त, जाउँ न अब छिटो। पूजामा जाने भन्छ त, हामी नबसिरहेको रहेछ।
कुन चाहिँ के हाफ पेन्ट चाहिँ मन पराएको।
र हिजो बेलुका निकै डरलाग्दो मक ड्रिल गरियो हाम्रो घर परिवार भएर। अब अलार्मले अलिकति चाहिँ ल्याउँछ होला है पारा। अब चाहिँ सक्यो भने चाहिँ हामीले चाहिँ मार्नु बाहेक अरू केही सल्युसन छैन, त्यसले त्यति हो। झन् हिजो सुन्दा सुन्दै त्यस्तो खबर सुन्दा सुन्दै गाई कराउँदा त म त एकताल त सातो उडेको थियो, तर धन्न होइन रहेछ, त्यहाँ मान्छेको चाल सुनेर कराएको रहेछ। बिजोग भएको छ है, बिजोग भएको छ। अब हाम्रो जुममा के को विकास खोज्ने त अब साह्रो छ, साह्रो छ, एकदम साह्रो छ। र हाम्रो जुमवासीहरू एकदम होसियार बस्नु होला। हाम्रोमा आएको छ भन्दैछ, पसेको छ भन्दैछ। त्यहाँनिर एउटा बाँदर त हिजो नै मरिरहेको थियो भन्दैछ, सायद त्यसले नै बिगारेको होला। बाँदरहरूले पनि एकदमै हामीलाई सताइरहेछ। बाँदरहरू मारेन ठिकै छ, तर मान्छेलाई एट्याक गर्छ, हाम्रो गाईबस्तुलाई एट्याक गर्छ, त्यो छ मेन कुरा चाहिँ। त्यसले गर्दा एकदम तपाईँहरू पनि सतर्क बस्नु होला। त्यसपछि जुमबाट हराएपछि चुम्बुङहरूलाई पनि एकदम सतर्क गराउन चाहन्छु है, उहाँहरूलाई पनि एकदम, किनकि जुमबाट अलिक नजिक परेको चुम्बुङ हो, च्याखुङ हो। गेलिङपट्टि जाँदैन किनकि त्यत्रो लामो बाटो जाँदैन। च्याखुङपट्टि त्यो जङ्गल जङ्गल जानु चान्सेस छ, गेलिङपट्टि त्यति छैन। त्यसले गर्दाखेरि च्याखुङ चुम्बुङलाई एकदमै उ छ। त्यसपछि बुदाङतिर छ, हाम्रोतिरबाट गएपछि चाहिँ निकै भएको थियो हराएको, अहिले त झन् गतिलो भएर आयो भन्दैछ। त्यसले कहाँ कहाँ बिगार गरेर आएको होला सायद, त्यस्तो छ। र सबैजना एकदमै सतर्क बस्नुहोला। फेरि फेरि भेटौँला।